साथीहरू, यो दुईटा फोटो हेर्नुहोस् त। एउटाको नाम चाहिँ माझित अन्सारी हो, अर्को चेलीको नाम चाहिँ के हो खासै थाहा भएन। यी दुईटा भनेको गगन थापाको कार्यकर्ता हुन्, खाँटी काङ्ग्रेसी कार्यकर्ता हुन् यी दुईटा। यी दुईटाको काम भनेको चाहिँ माइतीघर मण्डलामा जाने, भएको नभएको कुरो ल्याउने, पम्पलेट देखाउने, बालेन सरकारको विरोध गर्ने, कहिले गृहमन्त्रीको विरोध गर्ने, यिनीहरू कामै त्यही हुन्थ्यो दिनदिनै। अनि एक दिन, आज एक दुई दिन पहिले अगाडि चाहिँ प्रहरीले माझित अन्सारीलाई, ए बाबु तिमी अहिले बच्चै छौ, आन्दोलनमा आउने बेला भएको छैन होइन, पढ्ने बेलामा चाहिँ किन आन्दोलनमा आएको, तिम्रो पढ्ने बेला हो, जाऊ स्कुलतिर जाऊ भनेर यसो कान बटेर गाडीमा हालेर चाहिँ स्कुलतिर लाने बेला चाहिँ यसो गाडीमा ठोकेर चोटपटक लागेको छ। त्यसपछि चाहिँ ए मलाई पुलिसले पिट्यो, मलाई पुलिसले अत्याचार गर्यो भनेर चाहिँ उत्तानो ट्याङ लाएर हस्पिटलमा सुतिरहेको छ यो माझित अन्सारी भन्ने। यो काङ्ग्रेसको कार्यकर्ता कसरी हो भने जब चुनाव ताका चाहिँ गगन थापालाई एउटा भिडियो बनाएर यो माझित अन्सारीले सार्वजनिक गरेको थियो। गगन थापा चाहिँ यो चुनावमा हार्नै नहुने मान्छे हो, जसरी पनि गगन थापालाई जिताउनुपर्छ भनेर चाहिँ भिडियो बनाएको थियो। र त्यो त्यति बेलादेखि नै यो काङ्ग्रेसी हो र पहिला पनि काङ्ग्रेसी नै हो, अहिले पनि काङ्ग्रेसी नै हो। र अनि पुलिसले त्यसो गरिदिइसकेपछि अहिले चाहिँ मलाई बालेन सरकारले अत्याचार गर्यो, प्रहरीले चाहिँ मलाई न्याक झ्याक गर्यो भनेर चाहिँ कराइरहेको छ। खासमा प्रहरीले केही पनि गरेको होइन। प्रहरीले चाहिँ ए बाबु तिमी अहिले बेला भएको छैन आन्दोलनमा आउने बेला, जाऊ स्कुल जाऊ पढ भनेर चाहिँ यसो धकालेर गाडीमा चढाएर लिएर गएको मात्रै हो। अनि ऊ चाहिँ के के नै चोटपटक लागेको झैँ गरेर हस्पिटलमा उत्तान टाङ लगाएर सुतेपछि त्यसमा फेरि पुरानो राजनैतिक दलको नेता कार्यकर्ता माझित अन्सारीलाई के के नै ठुलो मान्छेलाई भेट्न गएको जस्तो गरेर लर्को लागेर गएको छन्। यी पुरानो राजनैतिक दलको चाहिँ यस्तो हविगत भएछ कि अहिले यिनीहरूको राजनीति भनेको एउटा सानो बच्चामा टिकेको रहेछ। अहिले यिनीहरूको राजनीतिहरू काङ्ग्रेसका चाहिँ ठुल्ठुला नेताहरू गएका छन्, माओवादीका अस्ति के भन्छ नारायण काजी श्रेष्ठ गएको देखेको थिएँ, अनि त्यहाँबाट चाहिँ वकिलहरू गएको देखेको थिएँ। सबैको राजनीति त यो बिचरा यो भाइ सानो भाइले पो लिएर बसिया धानिदिएर चाहिँ यी पुरानो राजनीतिक दलको राजनीतिहरू त बाबा बाबु प्रहरीले सम्झाइ बुझाइ गरेर जाऊ बाबु अहिले यहाँ आन्दोलनमा आऊ, तिमी बेला भएको छैन, चोट लाग्छ, लड्छौ के गर्छौ जाऊ भनेर पठाइदिएको। अहिले चाहिँ सबै खनिएर ए बालेन सरकारले चाहिँ मानव अधिकार हनन गर्यो, यस्तो गर्न पाइँदैन भनेर आज फेरि नारा जुलुस गरिरहेको थियो सानसाना भाइ बहिनीहरू। यी बच्चाहरूलाई कसले उचालेको हो हुन त, यी बच्चाहरूलाई चक्लेट दिउँला बाबु हो, जाओ माझित अन्सारीको बारेमा बोलिदियो, करा हो, विद्यार्थी हो, तिमीहरूलाई केही नै गर्दैन भनेर भनिदियो होला। सबै उचाल्ने काङ्ग्रेस र एमाले नै हो। विशेष गरी माझित अन्सारी त काङ्ग्रेसकै कार्यकर्ता हो, उसले चुनावदेखि नै गगन थापालाई सपोर्ट गर्दै आएको हो। र अहिले प्रहरीले चाहिँ केही पनि गरे होइन, न लाठी हाने न केही, यसो समातेर गाडीमा हालिदियो, धार कहीँ ठोकियो होला बच्चा मान्छे, अनि चोटपटक लाग्यो, छिस्सै कहीँ कोतार्यो, हस्पिटलमा गएर सुतेर चाहिँ ए मानव अधिकार हनन भयो, बालेन सरकारले दमन गर्यो, के के नै चाहिँ भा झैँ गरेर बालेन सरकारले दमन गर्यो भनेर अहिले बच्चाहरूलाई रोडमा ल्याएर विरोध गरेको आज देखिरहेको थिएँ। त्यसका बाबुले त्यति बेला चाहिँ 16-17का 15-16 वर्षका कलिला बच्चाहरूलाई चाहिँ ड्याङ ड्याङ गोली हानेर चाहिँ सिंहदरबारमा ढाल्दा चाहिँ त्यसका बाबुलाई चाहिँ कोही कुनै कराउन निस्किएनन्, कुनै चाहिँ रोडमा आएनन् होइन। अहिले चाहिँ एउटा सानो फेउरोलाई चाहिँ जाऊ बाबु घर जाऊ, तिमी आन्दोलन गर्न बेला भएको छैन भनेर चाहिँ पठाइदिँदाखेरि अहिले चाहिँ मानव अधिकार हनन भयो, प्रहरीले दमन गर्यो, बालेन शाह मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद र फुक्क तिमीहरूको जिन्दगानी। अहिले काङ्ग्रेस र एमालेको राजनीति धान्ने भनेको यो माझित अन्सारी भएको छ। र अहिले त्यही भएर यिनीहरू माझित अन्सारीलाई भेट्न हस्पिटलमा लाइन लाएर गएका छन्। के के नै माझित अन्सारी चाहिँ हस्पिटलमा छुटेर आइसकेपछि यिनीहरूको राजनीतिको चाहिँ बेडा पार लगाइदिएला त। ओहो, यस्तो हालत खराब भएका रहेछन् कि यिनीहरूले अनेकौँ हत्कण्डा अपनाएको छ, अपनाउन पनि कसरी हुन्छ बालेन सरकारको विरोध गर्ने। ल साथीहरू, भिडियोलाई सेयर गर्नुहोस् अनि तपाईँको मनमा लागेको कुरो चाहिँ कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला है त।